बा भुरा चोर हो कि बा कतै सिआइडी हो कि भनेर धेरैचोटि अब कुटाइ पनि खानु भएको छ क्या।
ए अँ।
अनि पहिला पहिला अब त्यो सङ्कटकालतिर नि अब माओवादी होला के होला भनेर त्यसो धेरैचोटि कुटेर त्यो त्यस्तै हराएकै, त्यति बेला पनि अब धेरैचोटि हराउनु भएको। त्यति बेला पनि अब त्यसरी नै खोजेर धेरै कुटाइ खाएर बियो संस्थामा पनि अब कति आफ्नो मान्छेले भेटेर लिएको पनि हुनुहुन्छ कि त्यति बेला लिएको थियो त्यस्तो टाइममा।
अँ। ए, यस मान्छेले चाहिँ उहाँलाई त्यो बच्चा चोर,
अनि सिआइडी कसैले भन्ने, अब त्यो केटाकेटीसँग मात्रै धेरै यसो अब बोल्ने हाँस्ने भएर पनि होला।
सिआइडी जस्तो पनि।
अब केटाकेटी अब नचिनेको मान्छे केटाकेटी चोर खासै नबोल्ने,
ठुलो मान्छेसँग चाहिँ अब ठुल्ठुलो मान्छेहरूसँग चाहिँ बोल्नु डराउँछ क्या,
ए अँ।
अनि
अलिकति टाढा त्यस्तै।
दर्शकवृन्द, अत्यन्तै दुःख लाग्दो खबर, जहाँ चाहिँ घरैबाट 42 वर्षीय एकजना दाई हराउनु भयो। उहाँको आफ्नै दाई कसरी हराउनु भयो त? हामी आज मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 4 मा आइपुगेका छौँ। सबैभन्दा सुरुमा त हजुरलाई नमस्कार छ।
नमस्कार हजुरलाई।
के नाम पो हजुरको?
मेरो सनम राई हो।
सनम राई।
हजुर
जुन हरायो भन्नुभयो नि, उहाँ चाहिँ तपाईँको
हजुर। मेरो आफ्नै साख्य साइला दाई हुनुहुन्छ।
साइला दाई, उहाँको नाम चाहिँ
हजुर। उहाँको नाम चाहिँ भगिराज राई हो।
भगिराज राई।
हजुर।
उहाँ कसरी किन हराउनु भयो घरबाट? कि उहाँ त्यस्तै बिरामी हुनुहुन्थ्यो कि?
उहाँ पहिल्यै पनि हराइराख्नु हुन्थ्यो बेला बेला, अलिकति सुस्त मनस्थिति भएको मान्छे हो।
अँ।
त्यो कारणले ऊ बेला बेला घरदेखि आफै त्यत्तिकै अटोमेटिक निस्केर जाने, कहिलेकाहीँ अब गाउँघरमा जाने, त्यतै बास बस्थ्यो। त्यतिकै उता उतै अब दिदीको घर जाने क्रममा चाहिँ उहाँ हराउनु भयो।
उहाँ चाहिँ खास दिदीको घरमा जानुभएको, अनि दिदीको घरबाट चाहिँ दिदीको घरमा चाहिँ पुग्नु भएछ?
हजुर। उहाँ दिदीको घरमा पुग्नु भएछ।
अँ।
त्यस पछाडि दिदीसँग भेटघाट भएपछि ऊ घर फर्किन्छु भनेपछि कता उहाँ चाहिँ बाटोमा रात पनि परिहालेछ होइन।
अँ।
अनि आउँदाखेरि बाटो आजभोलि फेरि अब बेग्लै चेन्ज भएको छ, त्यसले गर्दाखेरि ऊ बाटो भुलेर कुन तर्फ लाग्यो त्यो चाहिँ खासै थाहा भएन।
अँ।
एकजना भाइले चाहिँ तल उर्लाबारीका भाइले भन्थ्यो, ट्र्याक्टरमा काम गर्ने भाइले, यहाँनिर देखिएको थियो उर्लाबारीमा एकचोटि देखिएको थियो क्रसरमा, पूर्वेली क्रसर छेउमा भनेर चाहिँ खबर आएको थियो।
अँ।
त्यता पनि गइयो खोज्न होइन, तर फेला परेन।
अँ। परेन।
हजुर।
योभन्दा पहिला हराउँदाखेरि चाहिँ कसरी फेला पर्थ्यो?
पहिला हराउँदाखेरि चाहिँ हाम्रो बुवाको चेलीको छोरीले चाहिँ उता आले धनकुटा आले चाहिँ उता खोको छिन्ताङ घुम्न जाँदाखेरि ठ्याक्कै यहाँनिर चाहिँ कस्तो खालको मान्छे आएको छ भनेर हल्ला भएछ।
अँ।
को चाहिँ रहेछ, कस्तो खालको मान्छे रहेछ भनेर चाहिँ हेर्नु जाँदा आफ्नै दाजु पो रहेछ होइन।
ए, त्यहाँ चाहिँ के गर्दै बस्नु भएको रहेछ?
त्यहाँ यसो मकैहरू छडाउने सघाउने यसो त्यस्तै काम गर्दै खाना दिँदै अरूहरूले खाना दिएर त्यसरी नै उसको त्यहीँ बसोबास अलिक दिनसम्म धेरै दिनसम्म भएको रहेछ।
भएछ।
हजुर।
जस्तो उहाँ नि, उहाँले आफ्नो नाम अनि ठेगानाहरू भन्न सक्नुहुन्छ?
उहाँले भन्न सक्नुहुन्न, उहाँले नाम पनि भन्न सक्नुहुन्न, ठेगाना त्यही बाबु भन्छ, आमा भन्छ, दिदी दाजु त्यस्तै मात्रै हो।
नाम? त्यति मात्रै बोल्छ?
खानेकुरा माग्छ, भात भन्छ, के भन्छ होइन, त्यस्तै।
ए ए ए त्यति मात्रै बोल्छ।
के के शब्द मात्रै
हजुर।
अनि उहाँ बोलिराख्ने चाहिँ गर्नुहुन्न?
बोलिराख्ने उहाँ गर्नुहुन्न।
मान्छेले उहाँलाई उहाँ चाहिँ सुस्त मनस्थितिको हो जस्तो छ्याक्कै चिन्दैन नि क्या?
चिनिन्छ, सुस्त मनस्थिति खालकै देखिन्छ, चिनिन्छ।
ए
हिँडाइहरू त्यस्तै छ।
हिँडाइ बोली मजाले याद गर्यो भने चाहिँ अब चिनेला। झट्टै हेर्दाखेरि चाहिँ त्यस्तो सुस्त मनस्थिति नै होला भन्ने खालको चाहिँ देखिँदैन नि झट्ट हेर्दाखेरि।
अँ।
अब कतिचोटि त अब बा भुरा चोर हो कि बा कतै सिआइडी हो कि भनेर धेरैचोटि अब कुटाइ पनि खानु भएको छ क्या।
ए अँ।
अनि पहिला पहिला अब त्यो सङ्कटकालतिर नि अब माओवादी होला के होला भनेर त्यसो धेरैचोटि कुटेर त्यो त्यस्तै हराएकै, त्यति बेला पनि अब धेरैचोटि हराउनु भएको। त्यति बेला पनि अब त्यसरी नै खोजेर धेरै कुटाइ खाएर बियो संस्थामा पनि अब कति आफ्नो मान्छेले भेटेर लिएको पनि हुनुहुन्छ कि त्यति बेला लिएको थियो त्यस्तो टाइममा।
अँ। ए, यस मान्छेले चाहिँ उहाँलाई त्यो बच्चा चोर,
अनि सिआइडी कसैले भन्ने, अब त्यो केटाकेटीसँग मात्रै धेरै यसो अब बोल्ने हाँस्ने भएर पनि होला।
सिआइडी जस्तो पनि।
अब केटाकेटी अब नचिनेको मान्छे केटाकेटी चोर खासै नबोल्ने,
ठुलो मान्छेसँग चाहिँ अब ठुल्ठुलो मान्छेहरूसँग चाहिँ बोल्नु डराउँछ क्या,
ए अँ।
अनि केटाकेटीसँग धेरै झ्यामिएर पनि हो।
अलिकति टाढा त्यस्तै हो।
अब केटा बच्चा चोर जस्तो अब सम्झिन्छ भने अब त कसै नचिनेको मान्छे अब बच्चा बच्ची बोल्दा बा कता केटाकेटी पो चोर दिने हो कि जस्तो भएर नि कतिचोटि कुटाइ पनि खानु भएको छ नि।
ए अँ। अँ।
त्यस्तो कुट्दा कुट्दा कुट्दै कसैले अब आफ्नो मान्छेले चिनेर लिएको पनि छ धेरैचोटि।
ओहो, भनेपछि सनम राई भन्नुभयो होइन तपाईँको दाइ, उहाँ चाहिँ बच्चा बच्ची केटाकेटीसँग चाहिँ धेरै झुमिनुहुन्छ, खेल्न रुचाउनुहुन्छ उहाँको मानसिक नै त्यस्तो,
हजुर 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 हजुर। त्यस्तै हो,
त्यस्तै हो,
ठुलो मान्छेसँग चाहिँ त्यति बोल्दैन।
बोल्दैन ठुलो मान्छेसँग, चिनेको मान्छेसँग भने चाहिँ अब बोल्छ है। तपाईँको अब नचिनेको मान्छे त्यस्ता उहाँहरूसँग चाहिँ अलिकति डराउनुहुन्छ अर्कै ठाउँ कतै।
जस्तो बच्चा बच्चीहरूसँग चाहिँ उहाँ मजाले प्रष्टै बोल्नुहुन्छ कि?
हजुर, बोल्नुहुन्न त्यस्तो, बहिनी नानी भनेर त्यस्तै बोलाउँछ, एक दुई शब्द त्यस्तै।
अनि जस्तो बच्चा बच्चीसँगै खेल्ने जस्तो पनि गर्नुहुन्छ कि?
हजुर, यहाँ पनि बालबच्चाहरू 3-4 जना छ, उनीहरूसँग पनि अलिकति रमाउँछ होइन, त्यस्तै बोल्छ, त्यस्तै।
आफ्नै घरको केटाकेटी जस्तो लागेर पनि
ए बोल्छ। अनि नानीहरू जस्तो खेल्यो त्यस्तै त खेल्दैन?
त्यस्तै त खेल्दैन।
ए भनेपछि नानीहरूसँग चाहिँ ऊ अलिक छिटो नै क्लोज हुन्छ बच्चाहरूसँग होइन?
क्रेजी। हजुर हजुर हजुर
वा तपाईँको दाइलाई अब त्यसरी बच्चाहरूसँग क्लोज हुँदै गर्दा वा कतै कुटेर पो कतै केही भयो कि, अनि एउटा शङ्का पनि लाग्छ नि त, पहिला यो केस त पहिला नि यस्तो भएको रहेछ होइन तपाईँको दाइमाथि है।
हजुर हजुर
र सम्पूर्ण दर्शक महानुभावहरूमा म यही जानकारी गराउन चाहन्छु, उहाँहरूले जे भन्नुभयो फोटो हामी भिडियोको स्क्रिनमा राखिदिएका छौँ होइन। र उहाँको दाई अन्दाजी 41-42 वर्ष होइन, र सनम राई उहाँको नाम, तर वास्तविक नाम भने उहाँले आफैले पनि भन्न सक्नुहुन्न होइन, र उहाँको गाउँ पनि भन्न सक्नुहुन्न।
हजुर हजुर हजुर
बस यति हो, उहाँले बोल्ने बाउ आमा अनि नानीहरूसँग मजाले बोल्न सक्नुहुन्छ, खेल्न चाहनुहुन्छ। यदि तपाईँको गाउँ अथवा कुनै गल्लीमा देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँ साँचो भन्नुपर्दा उहाँ निर्दोष मान्छे हो। उहाँ एक हिसाबले मानसिक रोगी मान्छे, निर्दोष मान्छे, र निर्दोष मान्छेलाई पनि कतिपय मान्छेहरूले बुझ्दैनन् र कतै बच्चा चोर्नु पायो कि होइन भन्ने डरले धेरैचोटि कुटाइ पिटाइ खाएको कुराहरू पनि उहाँहरूले गर्नुभयो।
हजुर
त्यो नगरिदिनु होला भनेर म अनुरोध पनि गर्न चाहन्छु। बुझ्ने कोसिस गरिदिनु होला। हुन त मान्छेमा एक किसिमको त्रास त हुन्छ होइन, कोही अन्जान मान्छे आयो बच्चाहरूसँग मजाले बोलिरहेछ, के भइरहेछ भने त जसले पनि अलिक शङ्का त गर्छन् गर्न त होइन।
हजुर हजुर हजुर
र तर यो भिडियो हेर्नुभयो र फोटो देख्नुभयो भने चाहिँ त्यो त्रास चाहिँ नलिनु होला भन्न चाहन्छु। र हामी यहाँ ठ्याक्कै उहाँकै, यो चाहिँ तपाईँकै आफ्नै घर, उहाँ पनि यहीँ बस्नुहुन्थ्यो।
हजुर, आफ्नै घर हो यो, यहीँ नै हामी सँगै नै बस्थ्यौँ सबै।
ए विवाह गर्नुभएको कि नै दाजुले?
उहाँले बिहे गर्नुभएको छैन, उहाँ सिङ्गलै हुनुहुन्छ अब।
ए उहाँ भनेपछि मानसिक रोगी नै भएको कारणले गर्दा बिहे नगर्नु भएको होला होइन?
हजुर हजुर,
अनि के अरे योभन्दा पहिला चाहिँ उहाँ तपाईँको मम्मी बुवा हुँदाखेरि चाहिँ उहाँहरूसँगै बस्नुहुन्थ्यो कि तपाईँसँगै बस्नु भएको?
हामी सबैजना परिवारै फ्यामिली बुवा मम्मी सबैजना यहीँ नै।
ए एकै यहीँनिर?
हजुर हजुर, सबैजना हामी अहिले यहीँ नै छौँ।
ओहो, यहीँ हुनुहुन्छ।
हजुर,
अनि योभन्दा पहिला भेट्दाखेरि चाहिँ कसरी त्यो ठाउँसम्म पुगेछ, केही खोजनीति गर्नुभयो, कसरी पुगेछ? त्यो खुकु छिन्ताङ त टाढा हो यहाँ त।
टाढा हो, खै त्यो कसरी पुगो त्यो चाहिँ अब थाहा भएन। अरू बेला पनि रमितेमा पनि जाने क्रम, रमिते जाँदाखेरि पनि रमितेमा हराएर तपाईँको हप्ता दिनमा भेटाएर ल्याइयो।
हजुर।
त्यतिखेर खोलाले बगायो कि न त के भयो, न मान्छेले कुट्यो होइन, त्यस्तै त्यतिखेर चाहिँ यस्तोमा टाउकोमा चोट लागेको थियो। अहिले केस काट्दाखेरि अब कोही कसैले अब आफ्नो मान्छे सम्झेर उहाँहरूले राख्नु भएको छ भने उहाँको केस काट्दाखेरि यहाँनिर देख्नुहुन्छ कि चोट। हजुर, यस्तोमा चोट छ, मासु पलाएको छ।
टाउकोमा चोट छ। हजुर हजुर हजुर।
अनि उसको चाहिँ कस्तो भने यस्तोमा कोठी छ। हजुर, नाकको छेउमा यस्तोमा कोठी छ।
नाकमा कोठी छ। हजुर। हाइट चाहिँ कति होला नि?
हाइट तपाईँको 4 फुट 8 इन्ची त्यस्तै उहाँको।
ए भनेपछि हो चाहिँ मान्छे रहेछ।
हजुर, सिङ्गल जिउको होइन, त्यस्तो हुनुहुन्छ।
भने 4 फुटको मात्रै मान्छे हो र?
4 फुट 8 इन्ची त्यस्तै।
भनेपछि 4 फुट 8 इन्ची भने चाहिँ हो चाहिँ मान्छे हो भनौँ न, 5 फुट पनि पुग्नुहुन्न रहेछ।
हजुर हजुर, हो चाहिँ हजुर हजुर।
के अरे उहाँले योभन्दा पहिला नि त्यो चोटहरू लाग्दा चाहिँ कसरी लाग्यो, के लाग्यो भनेर सोध्नु भयो होला नि तपाईँहरूलाई? तपाईँले सोद्धा?
त्यो सोधेको उसले चाहिँ भन्छ मान्छेले हो भन्छ, अब हो कि अब हामीले देखेन होइन। त्यहाँनिर त्यो रमितेको त्यो लावा खोला भन्छ, त्यहाँनिर चाहिँ पुलमा आफन्तै हाम्रै आफन्तहरूले नै देख्नुभएछ र उहाँलाई घरमा लिएर राख्नुभएछ।
हजुर।
अनि त्यहाँदेखि फोन गरेर हामीहरूलाई चाहिँ ठ्याक्कैसँगले लिन गइयो। हेरेको अब बिहालै थियो, पहिला पनि त्यस्तै अब हराएको, धेरै हराएको थियो त्यस्तै।
अब हराएपछि कस्तो हुँदो रहेछ भने अब मेरो घर हरायो, अब यस्तै पहाड एरियामै छ घर पनि, अनि अब खोज्दै जाँदा हिँड्दै जाँदा अब झन् हरायो, झन् घर खोज्ने झन् हरायो, अब झन् घर खोज्दै जाँदा चाहिँ अब घर नभेटेपछि झन् आत्तिएर हिँडेको हिँडेकै दिनै रातै हिँडेको हिँडै भएपछि अब हामी खोज्छौँ अब एकातिर, अनि अब उहाँ कहाँ पुग्नु भएको हुन्छ, अनि अब धेरै नभेटेपछि चाहिँ
एकातिर योचोटि चाहिँ तपाईँहरूले पनि त निकै खोज्नु भयो होला होइन?
भेटिएन, धेरै खोज्यो नि।
धेरै खोजियो, यो पाल पनि धेरै खोजियो।
कहाँ कहाँ पुग्नुभयो?
दमकको त्यो के भन्छ 0 पोइन्ट भन्दो रहेछ होइन, माथि बेलडागी साइड, अन्तखेरि उर्लाबारी, अब भित्री भित्री छाता चोक, अन्त कि रमिते कुवा पानी, अनि अब अरू ठाउँ, त्यो भएर धेरै खोज तलासी गरियो, भेटिएन।
हजुर हजुर। हजुर, त्यो भेटिएन।
भेटिएन। फेसबुकतिर पनि लगाइयो, फेसबुकमा पनि लगाएको थियो। अब त्यसमा पनि धेरैजनाले त हेर्नुभयो, अब नदेखिसकेपछि अब त्यस्तो कन्ट्याक्ट पनि भएन।
धेरै पेजहरूमा पनि हालेको थियो, त्यो दमक के भन्छ बन्द के भन्ने पेज, त्यहाँ पनि हालिदिएको थियो। अनि अरू अरू पेजहरूमा पनि त्यसरी खोजेर हाल्दै थियो, तर पनि भेटिएन।
भेटिएन। सम्पूर्णमा विनम्र अनुरोध गर्न चाहे, उहाँहरूले भनेको जस्तो मान्छे, इभन हामीले फोटो पनि राखिदिएका छौँ, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँ निर्दोष मान्छे हो, तर मान्छेले के बुझ्दा रहेछन् भने बच्चा चोर्न आयो भन्ने त्रासले धेरै पटक कुटपिट गरेको भन्ने खालको कुरा आयो। टाउकोमा चोट लागेको छ उहाँको, कपाल काटेर हेर्दाखेरि देखिन्छ। र उहाँ एक हिसाबले मानसिक रोगी मान्छे, सुस्त मान्छे, बोल्दा पनि बुवा आमा त्यति नबोल्ने, ठुलो अझै ठुलो मान्छेहरूसँग त बोल्दै नबोल्ने, सानो बच्चाहरूसँग मात्र बोल्ने भएको कारणले गर्दाखेरि उहाँहरूमा एउटा के त्रास भयो भने हराएको मान्छे त भेटिन्छ होला, तर उहाँलाई चाहिँ एउटा मानसिक रोगी मान्छे, उहाँ कतै कसैको चाहिँ अब मिसअन्डरस्ट्यान्डिङ, मान्छेले चाहिँ नबुझेर चाहिँ उहाँमाथि हातपात गरेर केही तलमाथि ठुलो दुर्घटना पो भयो कि हुने सम्भावना छ भनेर चाहिँ उहाँहरू एकदमै त्रासमा हुनुहुन्छ। तसर्थ यो भिडियोलाई सक्दो सेयर गरेर तपाईँले आफ्नो घर गल्ली गाउँमा उहाँलाई देख्नुभयो भने तुरुन्तै हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। एउटा कुरा भन्छु, हाम्रो फोन धेरै आउँछ, यदि फोन नउठेको खण्डमा हाम्रो वाट्सएप छ, वाट्सएपमा म्यासेज गर्नुहोला, उहाँको फोटो खिचेर हामीले म्यासेज गरिदिनु होला, हामी तत्काल उहाँलाई लिन आउनेछौँ। हामीलाई पनि यही डर भयो, कतै मान्छेले नबुझेर उहाँलाई कुटपिट पो गरे कि भन्ने पनि हामीलाई डर भयो। उहाँ जस्तो एउटा निर्दोष मान्छे, उहाँ बिरामी हुन पाउँछ, जो कोही पनि बिरामी चाहेर हुँदैन होइन, बिरामी त हुनै चाहँदैन, तर मान्छे बिरामी भइन्छ, उहाँको गल्ती होइन। त्यही भएर चाहिँ यो कुरा बुझिदिनु होला भन्न चाहन्छु। बच्चा चोर आयो भनेर चाहिँ सबैजना गाउँले मिलेर भरे होइन एक धुर लाग्न सक्छ, एउटा भिड हुन्छ, त्यो भिडलाई चाहिँ अब कसैले सम्झाएर सम्झिँदैन होइन, बुझ्दा नि बुझ्दैनन्, अब कसैले ढुङ्गा हान्ला के हान्ला होइन।
हजुर, हजुर,
उहाँ त एक त अब म चाहिँ बच्चा चोर होइन, मेरो घर फल्ना, मेरो नाम यो ठाउँ, मेरो नाम यो हो, मेरो घर फल्ना ठाउँ हो भन्न पनि नसक्ने मान्छे रे होइन।
नसक्ने हो, सक्नुहुन्न उहाँले।
त्यो भएको कारणले गर्दाखेरि निकै चिन्ताको विषय रहेको छ र उहाँहरूले सक्दो खोज्नुभयो, केही उपाय नलागेपछि हामीलाई बोलाउनु भएछ। हामीले यो भिडियो तपाईँहरूमाझ पस्केका छौँ। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको दाईलाई खोज्न सघाइदिनु होला भन्न चाहन्छु भन्दै।